सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि खुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अब मैले कविता वाचनका लागि दिल पौडेललाई अनुरोध गरेँ।
कविता यस प्रकार छ, सिँढीको सेतो घोडा। आकर्षक जिउडाल, हृष्टपुष्ट शरीर, आकर्षक जिउडाल, हृष्टपुष्ट शरीर अनि खाइलाग्दो अनुहार लिएर सिँढिएको सेतो घोडा दिनहुँ टुँडिखेलमा हरियो घाँस चपाइरहन्छ। आकर्षक जिउडाल, हृष्टपुष्ट शरीर अनि खाइलाग्दो अनुहार लिएर सिँढिएको सेतो घोडा दिनहुँ टुँडिखेलमा हरियो घाँस चपाइरहन्छ। विवेक र आत्मसम्मान छँदै छैन, विवेक र आत्मसम्मान छँदै छैन। आदेश र परमादेशलाई मूल मन्त्र ठान्दै आङभरि झिङ्गा बोकेर बिहान बेलुका जहीँ तहीँ बुर्कुसी लगाइरहन्छ। सिँढिएको सेतो घोडा चौबाटो वरिपरि स्वार्थी र महत्त्वाकाङ्क्षी महल छन्। परिवेश परिस्थिति निर्भीक बनाउँदै जिउ हस र हजुरको अभिव्यक्ति हिनिनाइरहन्छ। भयानक खतरा छ सरकारवालालाई स्वतन्त्र विचरणको बहानामा तबेलाको लोकल दाना नपुगेर अनेकौँ चाहनाले सताइरहन्छ। रूप रङ र स्वरूपविहीन स्याहारकर्ता छन्, रूप रङ र स्वरूपविहीन स्याहारकर्ता छन्। अँध्यारो निदाउरो अनुहार पटक्कै छँदै छैन। साँझ सिमाना प्रतिबन्ध र प्रवेश निषेधको कुरा छोड बग्रेल्ती गरिबी भोकमरी छ। अवसरवादीहरूको यो वर्तमानमा सिँढिएको सेतो घोडा अझ मोटाइरहन्छ। मान्छे बाँच्नलाई गाह्रो छ, खुल्ला टुँडिखेलमा उग्राइरहन्छ, खुल्ला टुँडिखेलमा उग्राइरहन्छ। धन्यवाद।